आत्म खलु विश्वमूलम किणमन्तु विश्वमारिम गोरक्ष वालम गुरु शिष्य पालम शेष हिमालम शशिखण्ड भालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम बददब्जनालम। शेष हिमालम, शेष भनेको नाग, हिमाल चाहिँ त्यो शेषले त्यसरी घेरेर राखेको, त्यसको पनि परिपालन गर्ने, त्यसको पनि रक्षा गर्ने काम गोरखनाथ हो नि त। गोरक्ष भनेको गाईको रक्षा गर्ने पनि गोरखनाथ हो नि त।
बिल्कुल बिल्कुल हो।
है। त्यसैले यहाँ हामीले त यस्ता सिद्धहरूको, यस्ता चाहिँ महापुरुषहरूको बारेमा अहिले चर्चा गरेर त्यो योग गरेका छैनौँ क्या। रियल नडाँटी भन्दाखेरि अहिले हामी त्यो योगमा छैनौँ कि। अहिले हामी के छौँ भने मोडिफाई, अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ परिवर्तित भएको।
वास्तवमा।
मैले भन्न गर्दाखेरि एउटा मूल योग छ, एउटा क्षेपक योग छ भन्छु क्या। क्षेपक भनेको झार पलाएको, ऐँजेरू पलाएको क्या।
बुझेँ बुझेँ।
अहिले चाहिँ ऐँजेरू पलाएको योग व्यापक भएको छ। यसो भन्दा मलाई धेरैले यो सुनिरहँदा गाली पनि गर्नुहोला, तर मलाई यसमा केही चिन्ता छैन।
होइन होइन, धेरैले महसुस पनि गरेको कुरा हो।
मलाई चिन्ता पनि छैन, चिन्तन पनि छैन, प्रशंसा पनि छैन, निन्दा पनि छैन, तर सत्य त यही छ।
हो।
कोही मान्छे अहिले भेट्नुहुन्छ भने हजुरले ल जस्तै चाहिँ अहिलेसम्म एउटा आसनमा राखेर तपाईँले स्थिर गरेर बस भन्नुभयो भने त्यो मान्छेलाई ज्यादातर बस्ने मान्छे भेट्नुभयो भने आधी घन्टा, त्योभन्दा बढी भेट्नुभयो भने 1 घन्टा, त्योभन्दा बढी भेट्नु भने 2 घन्टा। अब तपाईँ यहाँ 24 घन्टा बस्ने मान्छे यो ल अहिले ल यही उपत्यका भ्यालीमा कोही खोजेर पाइन्छन्, छन् ती मान्छे, देखिँदैनन्, आउँदैनन्, मिडियाबाजी गर्दैनन्, कोही गर्दैनन्, छन् है फेरि नभएको होइन।
देखेर।
यो त।
The Secrets of Life with Subash Agam.